आर्थिक वर्ष 2081-82 को अन्तिम महिना असारमा घर जग्गा किनबेचबाट मात्रै सरकारले 6.5 अर्ब रुपियाँ राजस्व उठाएको छ, जुन पछिल्ला दुई आर्थिक वर्ष यताकै उच्च रकम हो। आर्थिक वर्ष 2079-80 यता एउटै महिनामा अधिकतम 5 अर्ब रुपियाँसम्म राजस्व उठेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क छ। तर आर्थिक वर्ष 2081-82 को असारमा 6 अर्ब 55 करोड 17 लाख रुपियाँ राजस्व उठेको विभागले जनाएको छ। यद्यपि गत जेठको तुलनामा असारमा कारोबार लिखत पारित भने घटेको छ। महँगो मूल्यको घर जग्गा र अपार्टमेन्ट खरिद बिक्री हुँदा राजस्व बढेको भूमि व्यवस्थापन तथा अभिलेख विभागका अधिकारीहरूले दावी गरेका छन्। सहरी क्षेत्रमा कारोबार बढ्यो तर पहाडी क्षेत्रमा घट्यो। एक अधिकारीले भने महँगो मूल्यका घर जग्गा र अपार्टमेन्ट खरिद बिक्री हुँदा राजस्व वृद्धि भएको हो। यो पछिल्ला 3 वर्षको तुलनामा सबैभन्दा बढी हो। आर्थिक वर्ष 2081-82 घर जग्गा कारोबारबाट 49 अर्ब 4 करोड 59 लाख रुपियाँ राजस्व उठेको विभागको तथ्याङ्क छ। सबैभन्दा बढी राजस्व असारमा 6.5 अर्ब रुपियाँ उठेको छ। सबैभन्दा कम राजस्व कार्तिकमा 2 अर्ब 70 करोड 40 लाख रुपियाँ उठेको विभागको भनाइ छ। साउनमा 3 अर्ब 83 करोड 50 लाख, भदौमा 3 अर्ब 9 करोड 2 लाख, असोजमा 3 अर्ब 8 करोड 12 लाख, मङ्सिरमा 3 अर्ब 87 करोड 48 लाख, पुसमा 4 अर्ब 25 करोड, माघमा 3 अर्ब 87 करोड, फागुनमा 4 अर्ब 12 करोड, चैतमा 4 अर्ब 39 करोड 46 लाख रुपियाँको कारोबार भएको विभागले जनाएको छ। वैशाखमा भने 4 अर्ब 54 करोड र जेठमा 4 अर्ब 72 करोड रुपियाँ राजस्व उठेको छ। असारमा राजस्वसँगै कुल कित्ताकाट र लिखत पारित बढेको छ, तर कुल कारोबार जेठको तुलनामा असारमा घटेको विभागको तथ्याङ्क छ। कुल कारोबारसँगै असारमा घर जग्गा कारोबारको लिखत पारित बढेको विभागले जनाएको छ। असारमा मात्रै 55,524वटा नयाँ घर जग्गा किनबेच भएका छन्। गत जेठमा 56,010वटा नयाँ घर जग्गा किनबेच भएका थिए। वैशाखमा कुल 1,44,060 र चैतमा 1,47,416वटा कारोबार भएको विभागको तथ्याङ्क छ। जेठमा 1,56,752वटा कारोबार हुँदा असारमा 1,54,720वटा मात्रै भएको विभागले बताएको छ। आर्थिक वर्ष 2081-82 को असारमा हालसम्मकै उच्च 69,791 पटक कित्ताकाट लिखत पारित भएको विभागको भनाइ छ। गत चैतमा 54,279 पटक, वैशाखमा 57,928 र जेठमा 64,687 पटक कित्ताकाट लिखत पारित भएको थियो। लिखत पारित भन्नाले सोही महिनामा मात्रै नयाँ भएको कारोबार वा कित्ताकाट बुझिन्छ। समग्र कारोबार र कित्ताकाटमा नामसारी, संशोधन, हालसाबिक र जग्गा बाँडफाँड लगायत हुन्छ। 2081 भदौ लागे यता जग्गा वर्गीकरण नगर्दा मुलुकभरका 620 पालिकामा कित्ताकाट ठप्प थियो। कित्ताकाट रोकिएपछि 2081 भदौ 24मा मन्त्रीपरिषद बैठकले भू उपयोग दोस्रो संशोधन नियमावली 2079 संशोधन गरी भू उपयोग क्षेत्र वर्गीकरण नभएको स्थानीय तहमा 2082 असार मसान्तसम्म 4 किल्ला खुलाई कृषि क्षेत्र तोक्नुपर्ने व्यवस्था गरेको थियो। चालु आर्थिक वर्षको साउनदेखि केही पालिकामा कित्ताकाट रोकिएको विभागले जनाएको छ। वर्गीकरण नगरेका पालिकामा साउन सुरु भए यता कित्ताकाट लगायत जग्गा प्रशासन सम्बन्धी काम रोकिएका छन्। कुन कुन र कति पालिकामा रोकिए भन्ने तथ्याङ्क चाहिँ विभागसँग छैन। सरकारले 2079 जेठ 23मा भू उपयोग नियमावली जारी गरेको थियो, जसअनुसार पालिकाले कृषि र गैर कृषि छुट्याइसकेपछि मात्र कित्ताकाट गर्न पाइन्थ्यो। यो नीतिका कारण सोही वर्षको साउनदेखि कित्ताकाटसँगै समग्र घर जग्गा कारोबार घट्न थालेको थियो। व्यवसायीलाई कित्ताकाट नहुँदा घर जग्गा कारोबार बढ्न नसकेको बताउँदै आएका थिए।